हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को सीतापाइलामा छौँ। यहाँका मतदाताहरू अहिले जितको पर्खाइमा बसिरहेका छौँ र हामीले यहाँका मतदातासँग चाहिँ केही प्रतिक्रिया लिन्छौँ।
मेरो फर्स्ट प्रायोरिटी त भ्रष्टाचारमा न्यूनीकरण होस्, रोजगारीमा प्राथमिकता होस् र सबैले समान न्यायको अनुभूति गर्न पाउन्। हाम्रो न्यायपालिका पनि समान तरिकाले सबै मान्छेलाई यहाँ आफ्नोको नाममा होइन, जुन हामीले आँखा अगाडि देखिरहेका छौँ आफ्नाका नाममा राम्रा भन्दा हाम्रा भन्ने चलनले गर्दाखेरि आज मेरै परिवारको सदस्य पनि विदेशमा अहिले कस्तो युद्धको भूमिमा हुनुहुन्छ होइन, त्यो चाहिँ न्यूनीकरण होस्। म समाप्तै हुन्छ भन्नेमा छैन, तर न्यूनीकरण हुँदै जाओस् र समाजले एउटा अबका युवा पिँढीले मैले भनिराख्दा त यो मतदान मेरो लागि भन्दा नि मेरा सन्तानको लागि हो होइन। अबको पिँढीले चाहिँ हामीले जति यो 7वटा संविधान हेरिसक्यौँ, यतिवटा तन्त्र कति हेरिसक्यौँ, फेरिसके, ती तन्त्र अब आएर 5 वर्ष रोकेर विकासको बाटो जाओस्।
अब उहाँलाई हामीले केही गर्न भनेर नै संसदमा पठाउन हो। उहाँले हाम्रो यहाँको सरसामयिक विषयमा देशको राजनीतिक स्थितिमा नियम कानुन अलि राम्रो होइन, भ्रष्टाचार मुक्त बनाउनु पर्यो समाज। अनि यो विविध हाम्रो धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्ने बाटो घाटो होइन, यी विविधलाई अनि अन्य राजनैतिक पार्टीलाई पनि समेटेर लगेर चाहिँ देशको लागि राम्रो काम गर्ने, प्रतिशोधको भावना नगरिकन होइन, देश बनाउने क्रममा चाहिँ मिलिजुली गरे राम्रो हुन्छ, बेस हुन्छ।
पुराना मान्छेहरूसँग चाहिँ धेरै मान्छे चिडिएका थिए, धेरै मान्छेहरूले चाहिँ के अरे दुःख भित्र मनमा चाहिँ थियो होइन, व्यक्त गर्न सकिरहेका थिएनन्। यहाँ आएर उनीहरूले व्यक्त गरेर देखाइदिएका छन्, त्यो नै भन्नु राम्रो हो। र अब अनि यो अहिले जुन रास्वपाको नयाँ उद्देश्यहरू छन् नि, त्यो उद्देश्यलाई चाहिँ उनीहरूले पुरा गरून् भन्ने अपेक्षा राखेर चाहिँ सबैले त्यसैलाई चाहिँ भोट दिएका छन्, मत परिवर्तन गरेका छन्। जुनसुकै पार्टी होस् रास्वपालाई चाहिँ सपोर्ट गरेका छन्। त्यही हो। जुन बालेनका क्रियाकलाप, रविका क्रियाकलाप, जो सभापति हुनुहुन्छ, जो हुनेवाला के अरे प्रधानमन्त्री हुनुहुन्छ र उहाँहरूले गरेका सिस्टमहरू जस्तो उहाँहरूले के गरेर लिएर जानुपर्छ, अरूको भन्दा नयाँ कुराहरू लिएर जानुपर्छ। जुन कानुनविदलाई कानुन मन्त्रालय, अर्थविदलाई अर्थ मन्त्रालय, यस्तै गरी चाहिँ अरू जुन सिस्टमहरू छन् त्यो सिस्टम बनाएर लिएर गएको भए पनि उहाँहरूले गर्न सक्नुहुन्छ, विज्ञ हुनुहुन्छ। त्यो विज्ञताको उसमा विज्ञताकै मन्त्रालय रोजेर जानुभयो भने त्यसमा चाहिँ केही काम गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हाम्रो प्र्याक्टिस चाहिँ के छ भने नेताले जितेर जाने, अब कोलिएसनबाट सरकार बनाउने, अब बहुमत कसैको आएको थिएन। अनि नेताहरूले के भन्थ्यो भने हामी सरकारमा बस्नै पाएनौँ, 3 महिना सरकारमा बसेको थियौँ, 5 महिना बसेको थियौँ, अर्को सरकार चेन्ज भयो, प्रधानमन्त्री चेन्ज, सरकारै चेन्ज भएपछि हामीले गर्न पाएनौँ भन्ने थियो। अब त्यो रास्वपालाई छुट छैन। रास्वपालाई स्पष्ट 5 वर्ष सरकार बन्छ र यसको यो जुन जनमत छ, यो जनमतलाई अब हामीले, म त भन्छु, म एउटा रास्वपाको सिपाही र मतदाताको हिसाबले चाहिँ अब हुने नेताहरूले, हामीले हिजो घर दैलो गर्नलाई जनतासँग भोट माग्यौँ, अब हामीले नेतालाई खबरदार गर्ने, हाम्रो पार्टीलाई खबरदारी, खबरदार देशमा हिजो गरेका कुसंस्कार, कुकृति, भ्रष्टाचार यी सबैको चाहिँ तिमीहरूले अब देशलाई सही ट्र्याकमा ल्याएर राम्रो सरकार बनाएर, विज्ञ सरकार बनाएर यसलाई चाहिँ देश सुशासन, मेन कुरो सुशासन, कर्मचारी तन्त्रले भए गरेको भ्रष्टाचार, तपाईँलाई 10 लाखको बजेट छ भने 90 लाख आसेपासेले मिलेर खाने, 10 लाख मात्रै काम गर्ने प्रचलन भएको देशमा त्यो होइन। 100% हाम्रो बजेटहरू चाहिँ कार्यान्वयन हुनु पर्यो।
जति पहिलाको भ्रष्टाचारीहरू छन् यिनीहरूलाई छानबिन गरेर कानुनको दायरामा ल्याउन सक्ने यिनीहरूसँग आँट हुनु पर्यो र आँट छ पनि जस्तो लाग्छ मलाई चाहिँ है, होइन, त्यस्तो चाहिँ लाग्छ। अब मैले तपाईँलाई कस्तो लाग्छ यो विषयमा भन्नुहोस् त। तपाईँलाई आँट, यिनीहरूको आँट छ कि छैन? नत्र भने यिनीहरूले अहिलेसम्म परिणाम हेर्दा तपाईँलाई मैले त्यो हेरिराख्दाखेरि चाहिँ 10 ठाउँमा, काठमाडौँको 10बाट 10 ठाउँबाट आइरहेको छ यिनीहरू, होइन होइन भन्नु न, उहाँहरू सबै 10 ठाउँबाट आइरहेका छन् भने यिनीहरूले के गर्छन् क्या, पक्का गर्छन् यिनीहरू। जबकि हाम्रो रन्जु दर्शनाजी बहिनीले भनौँ, म त बहिनी नै भन्छु, उहाँले आफ्नो सानो बच्चा लिएर आफैले गएर भोट हाल्न जानुभयो हो कि होइन, देखेको छ हो कि हामीले, हो उहाँले के गर्छु भनेर नै त्यसरी जानुभयो हो कि होइन। र यसमा यो पार्टीमा सबै शिक्षित व्यक्तिहरू मात्र छन्, अशिक्षित भनेको 5-6 क्लास पढ्ने यताउता छन्, सबै शिक्षित व्यक्तिहरू छन्। जबकि अब बालेन शाह प्रधानमन्त्री गयो भने ऊ त इन्जिनियर जस्तो व्यक्ति हो, हो कि? अब त्यसको पछाडि हाम्रो विराज भक्त पनि एकदम पढेर शिक्षित व्यक्ति हो, हो कि? अब एउटा चाहिँ अब हाम्रो सबै डक्टर छन्, कोही इन्जिनियर छन्, कोही शिक्षा छन्, कोही पढे लेखेका विद्वान व्यक्तिहरू नै यो ठाउँमा पुग्यो भने केही राम्रो चाहिँ हुन्छ।
हाम्रो नेपालमा सर्वाधिक लोकप्रिय विश्वसनीयता हासिल गर्नुहुने आदरणीय बालेन शाहज्यूको नेतृत्वमा यो देशै पुरै घन्टीमय भएको छ। यत्र त्यत्र सर्वत्र सबै घन्टीमय भएको छ। दुई तिहाई सरकारको चाहना हरेक नेपालीहरूको आकाङ्क्षा रहेको हुनाले सकारात्मक सोच, सहयोगी भावनाले उहाँले धेरै राम्रो काम गर्नुभएको छ। सामाजिक उत्तरदायित्वको साथ नेपालमा नयाँ नेतृत्व लिएर उदाउनु हुने अटल हिमायती मार्गनिर्देशक हाम्रो बालेनज्यूलाई सम्पूर्ण देश विदेशमा सबैले माया गर्नुभएको छ र उहाँ वर्ल्डको 100मा पनि पर्नुभएको छ र अबका दिनहरूमा सायद हाम्रो नेपालले राम्रो दिशानिर्देश गर्ने खालको राज्य सत्ता चलाउनु हुनेछ भन्ने मलाई लाग्छ। विगत 35 वर्षमा 30 प्रधानमन्त्री भए, तर यो विकृतिको पनि एउटा प्रभाव थियो। अब त्यसलाई चिर्नको लागि हाम्रो बालेन सरकारको टिमले आगामी दिनमा राम्रो हाम्रो देशको सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भएर यो दुनियाँभरबाट बासना लिन आउनुहुनेछन् हाम्रो नेपालमा। यो टुरिज्म, बुद्धिज्म टुरिज्मको देश पनि भएको हुनाले सम्पूर्ण घन्टीका जुन उम्मेदवारी हाम्रो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै यो देशमा समृद्धिको लागि दिशानिर्देश गराउने काम गर्नुहोला।
यो मतको सदुपयोग मात्र होइन, जनताले दिएको मत मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह स्वस्तिक चुनाव चिन्ह घन्टीमा स्वस्तिक छाप मात्र लगाएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको होइन, समग्र नेपाली जनताको जित भइरहेको छ यतिखेर। र यो जित सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा निकै ठुलो जिम्मेवारी आएको छ। हाम्रो समग्र नेतृत्व गणको काँधमा यतिखेर निकै ठुलो जिम्मेवारी आएको छ र यो जिम्मेवारी पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भइरहेको छ। अब राष्ट्रले उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि र यहाँ सुशासन कायम गर्नको लागि कुनै पनि नागरिकले रगत बगाउनु पर्दैन। यो देशले अब परिवर्तनको लागि रगत खोजेको छैन, सक्षम नागरिकको योगदान खोजेको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु साथीहरूको सञ्चारकर्मी साथीहरूको यो सञ्चार गृहबाट, यहाँहरूबाट, यो सञ्चार माध्यमबाट म तमाम नेपाली जनता जो आफूसँग भएको क्षमता उपयोग गरेर यो राष्ट्र निर्माणको महाअभियानमा एउटा इँटा थप्न सकिन्छ भन्ने लाग्छ भने यहाँहरू तयार रहन म अनुरोध गर्न चाहन्छु। र जनताले दिएको यो मत र म्यान्डेट, एउटै मात्र म्यान्डेट, यो देशबाट भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पारेर सुशासन कायम गर्ने र समृद्धिप्रतिको त्यो यात्रा तय गर्नको लागि जग बसाल्ने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर दिइरहेको छ। यसको लागि पुरा गर्न तपाईँ हामी सबै मिलेर काम गर्नु छ।
तपाईँहरूप्रति जुन खालको मतदाताहरूले आकर्षण देखाइरहे अहिले चाहिँ देखिरहेको छ नि देशैभरि, यो स्वाभाविक थियो कि अथवा के थियो?
यसलाई स्वाभाविक भन्दा पनि आजको आवश्यकता हो, किनकि युग परिवर्तनको आवश्यकता हो। आजबाट, हिजोबाट नेपाली जनताले इतिहास रच्दै हुनुहुन्छ, नयाँ इतिहास रच्दै हुनुहुन्छ र स्वाभाविक मात्र होइन, यो एकदमै यो देशको लागि आवश्यकता थियो। यो पुस्ताको लागि, आगामी पुस्ताको लागि, तपाईँ हाम्रै पुस्ताको लागि पनि यो आवश्यकता थियो र यो सोही आवश्यकता अनुसार मैले अघि भने नि यहाँहरूलाई, यतिखेर राजनीतिक बागडोर सँगसँगै सम्पूर्ण जिम्मेवारी तपाईँ हाम्रो काँधमा, यो हाम्रो मात्र काँधमा मैले भनिनँ, तपाईँ हाम्रो काँधमा जनताले सुम्पिराख्नु भएको छ।
यहाँका मतदाताहरू जितलाई लिएर चाहिँ एकदमै उत्साहित देखिएका छन्। देश नै घन्टीमय बनिरहेको बेला यहाँका मतदाताहरू पनि निकै खुसी देखिएका छन् र रास्वपाप्रति यहाँका मतदाताहरू चाहिँ सकारात्मक देखिएका छन्। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथ कृति रिजाल, काठमाडौँ।